देशलाई बालेन चाहिएछ। अहिलेको परिस्थिति बालेन देशको नेता हो।
नमस्ते, नमस्कार। तपाईहरुलाई स्वागत छ रेडियो जुनतराको दैनिक प्रस्तुति कार्यक्रम मधेस बहसमा। र आज मधेस बहसमा हामी त्यस्तो व्यक्तिको चर्चा गर्न गइरहेछौँ जो व्यक्ति वर्षौंदेखि लोसपा पार्टीको सक्रिय रूपमा रहेर काम गर्दै आएको नेता आज पार्टी परित्याग गरी उहाँ अन्य पार्टीमा जाँदै हुनुहुन्छ। महोत्तरी रामनगरको नरेश सिंह कुशवाहा, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। सबभन्दा पहिले हजुरले चाहिँ आज यहाँ चाहिँ दुई शब्द आफ्नो विचार राखिदिन मौका दिनुभयो। म सम्पूर्ण जुनतरा परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
यति लामो समयदेखि मधेसवादी दलमा काम गर्दै गर्दा ठ्याक्कै चुनावको बेला किन पार्टी छोड्नुभयो तपाईँ?
एकदमै सही कुरा गर्नुभयो। वास्तवमा मैले चाहिँ यो मधेसवादी दलमा मेरो चाहिँ ठुलै यात्रा छ। मधेस आन्दोलनदेखि आजसम्म करिब 2 दशक मैले चाहिँ आफ्नो सम्पूर्ण जवानी बिताइदिएँ मधेसवादी दलमा। तर आज चाहिँ चुनावको बेलामा मैले चाहिँ पार्टी छोड्नुपर्ने बाध्यता धेरै छ। अब हुन त एउटा राजनीतिक कर्मीको
के छ बाध्यता? पार्टीले दबाब दियो कि पार्टीले तपाईँले टिकट दिएन कि पार्टीले गल्ती गर्यो कि के छ यस्तो कारण भन्नु न। जनता सुनिरहेछ, जनता बुझिरहेछ, बुझ्नु पर्यो तब न त्यो पार्टीको अवस्था के छ, परिस्थिति के छ त्यो बुझ्छ।
हुन त वास्तवमा आफूले सङ्घर्ष गर्दै आएको घरबाट चाहिँ निस्किँदाखेरि कति पीडा हुँदो रहेछ त्यो सायद निस्किने मान्छेलाई थाहा हुन्छ। कति पीडा सहेर कति दर्द चाहिँ खेपेर चाहिँ निस्किनु पर्ने हुन्छ त्यो सायद त्यही मान्छेलाई थाहा हुन्छ। त्यो पीडा आज म माथि छ। सायद आजसम्म म आफ्नो श्रद्धेय अध्यक्ष मोहन ठाकुरजीसँग या त कुनै नेतासँग आजसम्म कुनै नेताले मलाई भनिदियोस् नरेश महतो आफ्नो व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगतको लागि चाहिँ कुनै नेतालाई फोन गरेको हुनुपर्छ या त गुहारेको हुनुपर्छ। नरेश महतो आजसम्म गलतको पछाडि लागेको छैन।
यस्तो के बदल यति तपाईँ गर्दै गर्दा आज के बाध्यता भयो जो तपाईँ ठ्याक्कै पार्टी छोडिदिनु भयो?
हेर्नुहोस्,
यस्तो के भन्छ, सधैँ तपाईँ पार्टीमा बसेर पार्टीको सेवा गर्नुभयो, अहिले तपाईँले सहयोग गर्नु बेलामा तपाईँले सहयोग गर्नु पर्थ्यो, अनि तपाईँले त पार्टीले धोका दिनुभयो नि त, तपाईँ त पार्टीले धोका दिनुभयो त।
निश्चित रूपमा म पार्टीले निरञ्जन सर होइन ठिक छ। अब हुन त हजुरले आरोप लगाउनुहुन्छ, पार्टीले आरोप लगाउँछ, अन्य साथीहरूले आरोप लगाउँछ यो चुनावको बेलामा।
तपाईँले टिकट दिएन भनेर छोड्नुभयो कि
होइन ठिक, मैले त केही मागेकै छैन।
फेरि छोड्नु किन भयो त?
छोड्नुको विभिन्न कारण छ। म त्यस्तो कारण पहिले सुन्नुहोस् न, त्यस्तो कारण के छ?
के छ कारण? दुई तिनवटा कारण मात्र भन्नु न।
सबभन्दा पहिले त हाम्रो म एउटा सङ्घर्षकारी मान्छे हो, सङ्घर्षकारी व्यक्ति हो। पार्टी जुन ठाउँमा मलाई खटाउँदाखेरि म खट्ने व्यक्ति हो। सङ्घर्ष आउँदै आज मधेसवादी, पहिले अलिकता सुनिदिनुहोस्, मधेसवादी दलमा यो महोत्तरी 1 नम्बर क्षेत्रमा यदि नाम लिन्छ भने नरेश महतोको नाम आउँछ, सङ्घर्ष गर्ने व्यक्ति हो।
अब लिँदैन, अब छोडिसक्यो।
तर हेर्नुहोस्, अब छोडिदिँदाखेरि अब मेरो अब राजनीतिक यात्रा कहाँसम्म पुग्छ, कतातिर फर्किन्छ, कि म सन्यास लिन्छु कि चाहिँ होइन यस्तो हो।
तर पार्टीसँग बेमानी भएन, पार्टीसँग गद्दारी, पार्टीसँग गद्दारी भएन।
पार्टी म माथि हेर्नुहोस्, होइन त्यो कुरो तपाईँले भन्नु जायज हो। अब विभिन्न किसिमको चाहिँ कुरो लाउँछ, तर
के भयो तपाईँसँग गद्दारी गर्यो पार्टीले भन्नु त?
पार्टी सबभन्दा पहिले जनता विपरीत काम गरेको छ।
के गरेछ त्यस्तो?
अब तपाईँहरूलाई थाहा छैन, जनतालाई थाहा छैन। अब सत्ताको लागि चाहिँ सत्तामा जाने बित्तिकै मधेसको मुद्दा बिर्सिने होइन त्यो छँदैछ।
त्यो त पहिलादेखि थियो, त्यो पहिलादेखि तपाईँ किन छोड्नु भएन?
अहिले घटनाक्रम होइन
पहिलादेखि नै त्यो मधेसी दलको पहिलादेखि नै यो रवैया छ, तपाईँ किन छोड्नु भएन?
होइन त्यो कुरा छँदैछ। त्यति होइन, खेप्ने जतिसम्म सहन शक्ति हुन्छ मान्छेको सहन छ, तर अति भइसकेपछि त्यो निश्चितै चाहिँ मान्छे पीडित भएपछि घर परिवार पनि सबभन्दा पहिले घर परिवारबाट पीडित भएपछि त्यो व्यक्ति या त घर छोडेर बाहिर जान्छ, बाहिर निस्किन्छ, अन्य जान्छ, या त देशबाट पनि पीडित भएपछि विदेशतिर जान्छ। तर चारैतिरबाट मान्छे जब चाहिँ अन्यायमा पर्न जान्छ त्यति बेला सुसाइड गर्ने मान्छे हुन्छ। तर त्यस्तो अवस्था छैन। हामी चाहिँ अहिले पार्टी छोडेको छु। पार्टी किन छोडेछु? पार्टी जब मन्त्रीमा गइसकेपछि कार्यकर्ताको फोन नउठाइदिने, कार्यकर्ताको फोन नउठाइदिने, कार्य योजनाहरू एकदमै व्यापकै छ कि मधेसवादी दलमा चाहिँ योजनाहरू चाहिँ बिक्री वितरण गरिदिने, जनताको हितमा काम नगरिदिने। तर पनि मेरो व्यक्तिगत असर पर्ने म आज ठोकेर भन्छु, एउटा राजनीतिक कर्मीको तपाईँले सोध्न खोज्नु भएको कुरा मबाट भित्रबाट तपाईँ चाहिँ लिन खोज्नु भएको कुरा मैले चाहिँ भन्न गइरहेको छु। एउटा राजनीतिक कर्मीको सबै थोक पार्टी हुन्छ, उसको नाता गोता इष्ट मित्र सबै हुन्छ। सायद तपाईँलाई पनि थाहा भयो होला, म पारिवारिक कुरो गर्दछु। आज मेरो पिताजी मुटु रोग भएर हार्ट क्यान्सर भएर चाहिँ उपचारको क्रममा काठमाडौँ निधन भयो। मैले चाहिँ श्रद्धेय अध्यक्ष मोहन ठाकुरजीलाई पनि आफैले फोन गरेँ, मन्त्रीजीलाई पनि मैले फोन गरेँ, सरसिंह भण्डारीजीलाई। उहाँहरूले चाहिँ मलाई दुःख कहाँसम्म लागे, मेरो अहिले भर्खर पुस 1 गते मेरो पिताजीको निधन जुन हो निधन भयो, यो भौतिक शरीर छोडेर जानुभयो, त्यति बेला मैले खबर गरेँ उहाँलाई। तर उहाँ चाहिँ न त उहाँले श्रद्धाञ्जली व्यक्त गर्नुभयो, उपस्थित हुनु भएन, कुनै पनि पार्टीको नेतृत्व व्यक्ति पनि आइदिनु भएन। त्यतिखेर मलाई महसुस भयो,
तपाईँ अहिले पनि मोहन ठाकुरलाई नेता भन्नुहुन्छ? 85-86 वर्षको वृद्ध, अब हिँड्न नसक्ने, अब घरमा रेस्ट गर्नुपर्ने व्यक्ति, अब घरमा सेवा गराउनु पर्ने व्यक्ति अहिले पनि राजनीतिमा उम्मिएछ, कुदेछ, अहिले पनि राष्ट्रिय सभाको लागि दुईजना बोकेर लगेको व्यक्तिलाई पनि तपाईँ आफ्नो अभिभावक भन्नुहुन्छ?
होइन, निश्चित रूपमा अभिभावकै हुन्छ, अभिभावकको रोलमा चाहिँ बसिदिनुपर्छ।
अभिभावक होइन, अभिभावक घरको छ त ठिक छ, तर राजनीतिक यस्तो कुरा छ, तपाईँ राजनीतिकमा जनतालाई, देशलाई, व्यक्तिलाई, पार्टीलाई चलाउन सक्ने सम्म जबसम्म तपाईँ हुनुहुन्छ तबसम्म अभिभावक हुनुहुन्छ।
होइन, एकदम तपाईँको जायज कुरा हो।
पार्टी चलाउन सक्ने क्षमता छैन भने त्यतिखेर तपाईँ त पार्टी छोड्नु पर्यो नि।
होइन, मैले त्यही कुरा भनेको छु उहाँलाई चाहिँ होइन, पार्टी छोडेर उहाँले एकदम
आफै हिँड्न सक्ने छैन भने पार्टी छोड्नु भनेको होइन, पद छोड्नु पर्यो, पद छोड्नु पर्यो, पद छोड्नु पर्यो नि।
नैतिकताको आधारमा आफ्नो चाहिँ पद गर्ने व्यक्ति सधैँ हामी नै चलाउँछु, मै छु, त्यस्तो पाराले हुँदैन, त्यसरी चाहिँ हुँदैन। उहाँले चाहिँ नैतिकताको आधारमा सम्पूर्ण जिम्मेवारी गर्ने व्यक्ति, पार्टीभित्र हाम्रो घर परिवारभित्र सम्हाल्ने व्यक्ति को छ?
आज महोत्तरी क्षेत्र नम्बर 3 मा उहाँको छोरी उम्मेदवारी दिनुभएको छ।
हजुर हजुर, त्यसैले त अहिले त हेर्नुहोस्, होइन होइन, त्यो यही कुरा हो।
के त्यहाँ पार्टीको अरू कार्यकर्ता थिएन?
उहाँ चाहिँ त्यही महोत्तरी 3 नम्बर क्षेत्रमा सङ्घर्ष गर्ने व्यक्तिहरू थिए नि। अहिले उहाँको छोरी ठिक छ, राजनीतिमा ल्याउनु भयो, स्वागत छ। एकैचोटि चुनावमा खट्ने काम गर्ने मान्छे, काम गर्ने कालो मकै खाने भालु त भएन। काम गरेका थिए त्यहाँका साथीहरू। अनि डाक्टर मीनाक्षी झा, म यत्रो दिन 2 दशक बितिसके, उहाँलाई कहिले पनि कुनै पनि पार्टीगत गतिविधिमा सक्रिय देखेका थिएन, कहिले पनि 2 दशक। तर आज टिकटको बेलामा उहाँलाई सिधै राखिदिनु भयो। यो दुःखको कुराहरू छ जनतामा, जनता देखिरहेछ।
यही गतिविधिले तपाईँको विचारमा यही गतिविधिले अब यो मधेसवादी दलहरूको अन्तको दिन पनि आउन लागेछ।
हजुर हजुर, अब हामी जस्तै एउटा चाहिँ 2 दशकदेखि निरज सर म भन्छु, हामी जस्तो कति दुःख सहेर, कति सङ्घर्ष र गाउँ टोल वाडा गएर, टोल टोल गएर सङ्गठन खडा गरेको व्यक्ति हो नि।
त्यसो भए फेरि त्यही
जति बेला तपाईँले पनि अनुभव भयो होला, यहाँ चाहिँ मधेसवादीको नाम पनि सुन्न नसक्ने व्यक्ति अवस्था थियो। त्यति बेला एक एक गरेर नाता गोता साथीभाइ जोडेर सङ्गठन निर्माण गरेको हो नि यही महोत्तरी 1 नम्बर क्षेत्रमा। यदि मोहन ठाकुरको मान्छे यदि भनेर यदि चिन्छ भने गौशालामा नरेश महतोलाई चिनिन्थ्यो पहिले, नरेश महतोलाई। तर आज जुन ठाउँमा जे हामीलाई चाहिँ निर्देशन दिए, पार्टीगत हिसाबले मैले काम गरेका थिएँ, तर आज चाहिँ यसरी चाहिँ उहाँहरू चाहिँ आफन्तवादमा ओझेलमा परेपछि कार्यकर्तालाई दुख पीडा बुझिदिने भएपछि के त्यस्तो।
मेन कारण तपाईँको यही हो कि तपाईँको बुवाको देहान्त भएपछि उहाँहरू, तपाईँलाई म काउन्ट गराएँ, उहाँहरू आइदिएन, श्रद्धाञ्जली गर्दैन।
हजुर हजुर, होइन त्यो त व्यक्तिगत मेरो पीडा हो।
अर्को कुरा के छ भने आफन्तवादमा डुब्यो, आफ्नै छोरीलाई उम्मेदवार खडा गर्यो, यो उहाँको गल्ती।
अब आफन्तवादमा डुब्यो। हजुर हजुर
अर्को मधेसको मुद्दा बिर्सियो, अरू के के छ?
हजुर हजुर, यस्तै हो। मधेसको मुद्दा बिर्सिदिने,
सत्ताको लागि
सत्ताको लागि चाहिँ लिप्त भइदिने, जोसँग पनि गठबन्धन गरिदिने, हामी जनतामा गएर यो पक्ष विपक्ष जुदाजुद गरेर मत कलेक्सन गरिदिने, अनि त्यहाँ गएर त्यहीसँग मत बेचिदिने, यसरी चाहिँ हरासमेन्ट भएको हो।
जुनसुकै लिप्त भइदिने। अब
यही कारणले हेर्नुहोस्, 64को चुनावमा मधेसवादी दललाई उपेन्द्र यादव लगायत मोहन ठाकुरजी हाम्रो सबै मिलेर लगभग 84वटा सिट ल्याएको थिए। यस्तै यही कारणले उहाँलाई यदि सम्बोधन गरिदिएको भए, यही मधेसी जनतालाई सम्बोधन गर्दै अलिकति जुन शक्ति दिए त्यसलाई सदुपयोग गरिदिएको भए आज सबै मधेसी दल मिल्दा पनि अहिलेको अवस्थामा 15वटा सिटभन्दा चाहिँ टप्ने अवस्था छैन। म त भन्छु 10वटा पनि थ्रेड होल्ड गर्छ कि गर्दैन त्यो अवस्थामा गइसकेछ। परिस्थिति यस्तो सिर्जना भइसकेछ। आज यत्रो यो जेनजी आन्दोलन, यो जुन 23-24को आन्दोलन किन भयो, यही कारण हो, नेताहरूको गतिविधिले गर्दा यस्तो आन्दोलन सफल भयो।
तपाईँको यात्रा के हुनेछ?
हेर्नुहोस्, निश्चित रूपमा तपाईँले चाहिँ धेरै राम्रो कुरा गर्नुभयो। अब मैले चाहिँ 2 दशकको लगानी, 2 दशकदेखि चाहिँ एउटा राजनीति जुन ठाउँमा गरेको थिएँ त्यहाँबाट चाहिँ हामी साधारण सदस्य नरहने गरी सम्पूर्ण गतिविधि छोडेर त्यो पार्टीको मैले निष्क्रिय भइसकेपछि अब एउटा राजनीतिकर्मी कतै न कतै गएर राजनीति गर्छ, एउटा किसानको छोरा किसानी गर्छ। जो हामी चाहिँ किसानको छोरा हुँदाहुँदै पनि आफ्नो जुन बाँकी समय रहेको म राजनीतिमा समाजको लागि लगाउनेछु, समाजकै लागि, देशकै लागि, मधेसकै लागि समय चाहिँ दिनेछु। अब हाम्रो चाहिँ परिवर्तनतर्फ यदि सिधा कुरा गर्दाखेरि हामी परिवर्तनको तर्फबाट परिवर्तनतर्फ चाहिँ हामी सोच बनाइसकेको छु।
त्यस्तो भए तपाईँ अहिले कुनै पार्टीको सक्रिय रूपमा प्रवेश गर्नुभएको छैन,
सक्रिय रूपमा चाहिँ हामी लगभग चाहिँ कुरोकानी भइसकेछ। परिवर्तनतर्फ चाहिँ हामी
टुङ्गो लागेको छैन
अब टुङ्गो कुरो
त खोलेर भन्नु न कुन पार्टी जानुभयो?
भइसकेपछि हामी चाहिँ परिवर्तनतर्फ, राष्ट्रिय स्वतन्त्रतर्फ चाहिँ हामी चाहिँ माइन्ड मेकअप गरिसकेको छु।
राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनकै विकल्प कुनै छैन भने तपाईँ कसरी भन्नुहुन्छ?
यस्तो हो, मैले चाहिँ ठ्याक्कै आज होइन, तपाईँले या त जनताले एकछिन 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 सर, एकछिन एकछिन होइन, मेरो सुझबुझबाट मैले के देखिरहेको छु, एकदम प्रश्न देखिरहेको छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन, विकल्प छैन, रासोपाको विकल्प छैन।
अहिले देशलाई बालेन चाहिएछ। अहिलेको परिस्थिति बालेन देशको नेता हो,